नमस्कार, स्वागत छ सम्पूर्णलाई। आज हामी विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर क्षेत्रको परिसरमा रहेका यहाँको वास्तुकला, मूर्तिकला, संस्कृति, सभ्यता र जीवनशैलीको उदाहरणहरूको प्रत्यक्ष अवलोकन गर्नेछौँ, जसले हाम्रो नेपालीपनलाई झल्काइरहेका छन्, नेपाललाई विश्व सामु चिनाउने काम गरिरहेका छन्।
हेलो। भक्तपुर दरबार स्क्वायरको परिसरभित्र छिरिसकिएको छ। अहिले भर्खर यहाँ भक्तपुर दरबार स्क्वायरभित्र छिरिसकेर ठ्याक्कै अब चाहिँ हामी यहाँनिर ठाउँ सुरु भइसकेको छ। हामी आज दुईजना मेरो भिडियोमा मेरो म्याडमसँग आइसकेका छौँ। आज अब हाम्रो घुमघाम सुरु हुन्छ। यहाँ चाहिँ माटोको भाँडाहरू
त्यो धारा पनि लगाइदिएको त्यहीँ।
हो, यहाँ चाहिँ एकदमै धेरै माटोको भाँडाहरू, अनि त्यसपछि यो धेरै ठुलो ठुलो सानो सबै खाले उतै नै भेटिन्छ, यति धेरै रहेछ।
पर्छ होला है कुचुके लानमा त।
एकछिन अहिले पछि बनाउँ ल, भिडियो बनाउन मिल्छ। यतातिर त सबै धानै धान पो रहेछ, धानहरू।
यो खासमा बस्ती नै रहेछ होइन, बस्तीभित्र चाहिँ यस्तोहरू भएर चाहिँ
यस्तो होला नि त पैसा
यो बस्ती नै हो। के
मनै पर्दैन भनेर।
के पोखरी हो दिदी यो? के पोखरी हो? हजुर, चेखा पोखरी। घुम्दै कहाँ आइपुग्यो, घुम्दै घुम्दै भने यहाँ रहेछ साइकल बोट होइन, साइकल बोट भन्ने ठाउँमा आइएछ। यहाँनिर आइयो। यहाँनिर चाहिँ यो साइकल बोट भनेको यही रहेछ। यहाँनिर साइकल चलाउने यो वरिपरि
चलाउनु।
यस्तरी
कस्तो राम्रो के त्यो कालो कलमा कस्तो राम्रो रहेछ घरहरू।
कस्तो लाग्दैछ अरे, कस्तो लाग्दैछ?
Very nice, very beautiful,
beautiful के प्लेस।
beautiful place, beautiful Nepal,
अनि त्यसपछि अनि के पिस पनि छ कि छैन?
very peace होइन। त्यो मलाई हल्ला चाहिँ बडा
भेरी पिस। ए हल्ला चाहिँ छ, अलिअलि हल्ला पनि हुन्छ। के हो यहाँनिर पुत्लुक्कै निस्किरहेको थियो।
थाहा छ होला नि।
हामी घुम्दै घुम्दै अहिले चाहिँ यहाँनिर आइसकेको छौँ। धेरै के को माछा हो, माछा हो के।
के हो प्लास्टिक
हामी धेरै बोल्ने भन्दा पनि अझै भिडियो बनाउने घुम्ने मात्रै छ, तर यहाँनिर आएर चाहिँ अलिकति बोलेको हो। अरू बाँकी चाहिँ हामी सब भिडियो मात्रै बनाउने अनि हिँड्ने मात्रै हो। केही भनिदेऊ?
के भन्नु, सब्सक्राइब our channel.
ए त्यस्तो पो हो, त्यो होइन त्यस्तो त।
कस्तो हो क्या, झन् नेपालीलाई कहीँ पनि पर्दैन भने थाहा छैन बुढा।
यताबाट। ल फाइनल्ली अब चाहिँ ठ्याक्कै यसको जुन यो दरबार स्क्वायरको मेन परिसरभित्र छिरिसकेर यहाँ चाहिँ जहाँ चाहिँ एकदम धेरै चर्चित यो भवनहरू भनौँ न, यिनीहरू अब यो यस्तो ठाउँमा आइएको छ। एकदम यहाँ चाहिँ यो विश्व सम्पदा सूचीमा किन पर्यो भन्दाखेरि चाहिँ यहाँको यो भौतिक संरचनाहरू, यहाँको जुन चाहिँ यो के भन्छ यो प्यागोडा शैली, यो के के शैलीहरू भन्छ नि, यस्तो खालको भवनहरू भएको कारणले गर्दा चाहिँ यो विश्व सम्पदा सूचीमा यसरी सूचीकृत भएको रहेछ। आज म फर्स्ट टाइम यहाँनिर आउँदाखेरि यस्तो देखियो, कस्तो लाग्दैछ? रमाइलो। कति टाइम भयो यहाँ?
आएको त अघि आएको हो,
होइन, कति टाइम भयो यहाँभित्र यो यहाँ दरबार स्क्वायरमा छिरेको भक्तपुर?
भर्खरै first time
First time हो। यहाँनिर कोही फोटो खिच्नेहरू एकदम विदेशीहरू पनि यहाँको नेवारी भेषमा आउँदो रहेछन्। यहाँको यो चाहिँ यो 2072 सालको भुइँचालोले गर्दाखेरि चाहिँ यसलाई यसरी यहाँ थामिएको छ। यसलाई चाहिँ अझै संरक्षण गर्नुपर्ने रहेछ।
के यो गर्ने हो क्या, बोलेको त कस्तो हाँसो
आउँछ आउँछ, यहाँ ठाउँ ठाउँमा त बोल्नुपर्छ के, अनि पो राम्रो आउँछ त। ल भर्याङमा यो मात्रै होइन नि, अर्को छ नि यहाँ त।
ऊ भर्याङमा खिच्ने होइन।
ओ एकदम दामी रहेछ, दामी दामी।
अब मेन ठाउँमा छिरियो, अनि त्यसपछि अहिले यहाँ आइपुगिएको छ। एकदम हाम्रो देशमा पनि यस्तो यस्तो पुरातात्विक ठाउँहरू होइन, यस्तो ऐतिहासिक ठाउँ, यस्तो महत्त्वपूर्ण ठाउँहरू रहेछ भन्ने कुरा चाहिँ बल्ल चाल पाइयो यहाँनिर आएपछि। एकदम यस्तो यस्तो राम्रो ठाउँहरू देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, एकदम दामी ठाउँ रहेछ यस्तो। यो भक्तपुर दरबार स्क्वायर किन चाहिँ विश्व सम्पदा सूचीमा पर्यो भन्दाखेरि चाहिँ यिनै कारणहरूले गर्दाखेरि, यहाँको इतिहास, यहाँको यो संरचनाहरू, यी कारणहरूले गर्दाखेरि चाहिँ परेको रहेछ। यतातिर एकदम धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ एकदम धेरै आउने गर्दो रहेछन्। यस्तो पनि छ, यो छ यहाँ, यो छ, एकदम खतरा दामी। हामी फेरि अर्को ठाउँमा आइएको छ यहाँनिर अनि एउटा यस्तो यसरी देखिन्छ नि त, यसरी देखिन्छ त।
तल तल
ए यहाँ टुप्पो छुन्छ, एकदम यसरी छुन पाउँछ। यस्तो छ यहाँनिर आइयो। यहाँ बोलेको सुनिँदैन कि यसमा इयरफोन चाहिन्छ। ल
हो।
कताबाट निस्किने? ए कपडा किनेको घरमा कोठामा? यस्तो लामो कि छोटो?
लामो।
लामोलाई किन्ने?
घरमा पनि लाउनुपर्छ
अँ छुट्टै खाले छ नि त यहाँ त। ल यहाँ चाहिँ पोखरी रहेछ। धन्यवाद अहिलेसम्मको हाम्रो भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई। हाम्रो भक्तपुर दरबार स्क्वायरको आजको हाम्रो भ्रमण, हाम्रो यात्रा एकदम रमाइलो भयो, एकदम आनन्दमय भयो, नयाँ नयाँ कुराहरू देख्न पाइयो, अनुभव गर्न पाइयो, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदम रमाइलो।
हाम्रो आजको भिडियो चाहिँ अहिलेसम्म हेर्नुभएको लागि सबैलाई धेरै धेरै धन्यवाद। र अनि त्यसपछि अब चाहिँ यो भक्तपुर दरबार स्क्वायरको हाम्रो भिडियो चाहिँ यहीँ सकियो। एकदम हाम्रो आजको लागि यो ठाउँ चाहिँ एकदम नयाँ अनुभव भयो, खुसी पनि लाग्यो। धन्यवाद सम्पूर्णलाई भन्दै अब फेरि हामी अर्को ठाउँ जान्छौँ अनि अर्कै भिडियो बनाउँछौँ। अरू भिडियोहरू पनि हेरिदिनु हुनेछ, एक दुईजना दुई चारजना जतिजनाले भए पनि। धन्यवाद यस आजको यो भिडियोको लागि भने। बाई बाई भन न, बाई बाई।